यो चाहिँ विर्तामोड नगरपालिका वार्ड नम्बर 2 रामचोकमा रहेको माेहनमाया माध्यमिक विधालय रहेको छ र यहाँ चाहिँ आज इन्ट्रान्स कक्षा, यो सरकारी विधालय है त, फेरि पनि यहाँलाई जानकारी गराउँछु, यो सरकारी विधालय हो र सरकारी विधालयमा चाहिँ इन्ट्रान्स परीक्षा लेख्नका लागि चाहिँ हजारौँको सङ्ख्यामा विद्यार्थीहरू विभिन्न विद्यालयहरू छोडेर यो सरकारी विद्यालयमा आउनुभएको छ र यो नेपालको नमुना विद्यालयहरूमध्येको एउटा नमुना विद्यालय पनि रहेको छ। यो माेहनमाया माध्यमिक विधालय निकै उत्कृष्ट नतिजा ल्याउन सफल र शैक्षिक गतिविधिमा पनि निकै उत्कृष्ट, नेपालभरकै उत्कृष्ट नतिजा ल्याउन सफल विद्यालय भएको कारणले गर्दाखेरि पनि विद्यार्थी र अभिभावकको आकर्षक रोजाइको विद्यालय यो रहेको छ। र यो भिड देखिरहनु भएको छ यहाँहरूले, यो चाहिँ माेहनमाया माध्यमिक विद्यालयमा नयाँ भर्ना हुनका लागि इन्ट्रान्स लेख्न आउनुभएका विद्यार्थीहरू र विद्यार्थीहरूलाई प्रतीक्षा गरिरहनुभएका उहाँहरू अभिभावकहरूको यो भिड यहाँहरूले देखिरहनु भएको छ। पूर्ण रूपमा अङ्ग्रेजी माध्यमबाट पठन पाठन हुने र देशकै उत्कृष्ट नतिजा निकाल्न सफल विद्यालय रहेको छ माेहनमाया माध्यमिक विधालय। र यहाँ चाहिँ हेलो हजारौँको सङ्ख्यामा हुनुहुन्छ अभिभावकहरू, विद्यार्थीहरू पनि हजारौँको सङ्ख्यामा हुनुहुन्छ र इन्ट्रान्स दिइरहनु भएको छ। र यो पहिलो सिफ्टमा इन्ट्रान्स दिइसक्नु भएको छ। यो पहिलो सिफ्टमा इन्ट्रान्स दिने चाहिँ कक्षा 6 देखि 9 कक्षासम्म भर्ना हुने नयाँ विद्यार्थीहरूका लागि इन्ट्रान्स लिएको थियो भने अब केही समय पछाडि चाहिँ फेरि कक्षा 1 देखि कक्षा 5 सम्मका लागि नयाँ भर्ना हुने विद्यार्थीहरूले इन्ट्रान्स दिनुपर्ने हुन्छ र केही समय पछाडि विद्यालयले पुनः एउटा सूचना जारी गर्नेछ र कक्षा 1 देखि कक्षा 5 सम्मको नयाँ विद्यार्थीहरूको पनि इन्ट्रान्स हुँदैछ यस विद्यालयमा। ल हेर्नुहोस् न यो भिड कत्रो ठुलो भिड रहेको छ भने अभिभावकहरूको। यो समग्र करिब 7वटा विद्यालयमा हुने विद्यार्थी जति चाहिँ यो विद्यालयमा आज इन्ट्रान्स दिनैका लागि मात्रै आउनुभएको छ भने रेगुलर अध्ययन गर्ने विद्यार्थी पनि यहाँ हजारौँ हुनुहुन्छ। कक्षा प्ले ग्रुपदेखि कक्षा 12 सम्म अध्ययन अध्यापन हुन्छ यस विद्यालयमा भने डिप्लोमामा चाहिँ इन्जिनियरिङ सेक्टरको पनि पठन पाठन हुने गर्छ र उत्कृष्ट नतिजा इन्जिनियरिङमा पनि उत्कृष्ट नतिजा यस विद्यालयको रहेको छ। विशेष गरी कक्षा 10 को एससी परीक्षामा त देशकै टप रिजल्ट यस विद्यालयले ल्याउन सफल भएको छ भने कक्षा 12मा पनि निकै राम्रो नतिजा ओजिपीसहित सयौँ विद्यार्थीहरू चाहिँ उत्तीर्ण भएका छन् भने डिप्लोमामा पनि निकै राम्रो रिजल्ट यस विद्यालयको रहेको छ र यस विद्यालयबाट पास आउट भएर जाने विद्यार्थीहरूले पनि विभिन्न सेक्टरमा निकै राम्रो कर्म गरिरहनु भएको छ। विभिन्न सेक्टरमा चाहिँ जागिरे हुनुहुन्छ भने नेपालका टप स्थानहरूमा उहाँहरूले पनि आफ्नो आफ्नो भूमिका निर्वाह गरिरहनु भएको छ। र समग्रमा भन्नुपर्दा यो झापावासीका लागि, विशेष गरी बिर्तामोडवासीका लागि र कम आय भएका अभिभावकहरूका लागि चाहिँ यो विद्यालय वरदानै साबित भएको छ। यसको सम्पूर्ण श्रेय चाहिँ यहाँका अभिभावकलाई जान्छ र विशेष गरी विशेष चाहिँ श्रेय चाहिँ यस विद्यालयका प्राचार्य प्रधान अध्यापक सेर बहादुर श्रेष्ठ सर हुनुहुन्छ। उहाँ यस विद्यालयमा प्रवेश गरेसँगै यो विद्यालयको विकास चाहिँ चौतर्फी रूपमा अगाडि बढेको थियो भने उहाँकै सक्रियतामा यो विद्यालय चाहिँ नमुना विद्यालय बनेको छ र देशभरि आफ्नो पहिचान यो विद्यालयले कायम गरेको छ। अहिले पनि यो विद्यालयमा चाहिँ कक्षा कोठा भवनको निकै अभाव हुने गर्छ र यसमा चाहिँ दुई सेक्टरमा पठन पाठन भएको थियो अघिल्लो वर्ष भने मर्निङ सिफ्ट र डे सिफ्ट गरेर चाहिँ विद्यार्थीहरूलाई अध्ययन अध्यापन गराइएको थियो अघिल्लो वर्ष। यो वर्ष चाहिँ के हुन्छ थाहा छैन। हेर्नुहोस् न, अब अहिले पनि कक्षा 6 देखि कक्षा 9 सम्म अध्ययन गर्ने विद्यार्थीहरूको इन्ट्रान्स भर्खरै सकिएर विद्यार्थीहरू निक्लिरहनु भएको छ भने पुनः अब कक्षा 1 देखि कक्षा 5 सम्म अध्ययन अध्यापन गर्ने विद्यार्थीहरू आउने क्रम जारी छ र अभिभावकहरू पनि आउने क्रम जारी छ। यो झापाको माेहनमाया माध्यमिक विद्यालयमा आज विशेष गरी आज छुट्टीको दिन हो। आज अन्तर्राष्ट्रिय श्रमिक दिवस, बुद्ध जयन्तीको दिन पनि यस विद्यालयका शिक्षक, कर्मचारी, प्राध्यापक लगायत सम्पूर्ण टोली चाहिँ आज पनि खट्नु भएको छ। यहाँ क्लास 6मा इन्ट्रान्स दिएको विद्यार्थी, कस्तो भयो इन्ट्रान्स? राम्रो भयो, एकदम राम्रो भयो भन्ने कुरा आइरहेको छ। ल यो भिडियो यहाँहरूलाई आज मैले प्रस्तुत गरेँ, भिडियो हेर्दै गर्नुहोला भोलि।